हुन्छ, एकदमै धन्यवाद। प्रभु येशूको नाममा यहाँलाई पनि जय मसीह भन्न चाहन्छु। मेरो नाम चाहिँ वेदबहादुर सुनवार। मेरो घर चाहिँ ओखलढुङ्गा, थाई घर चाहिँ ओखलढुङ्गा खिची चण्डेश्वरी 6 नम्बर वार्ड पर्छ। र अहिले म बसोबास गरेको यस भङ्गाल बुढा नीलकण्ठ 8 मा स्थितमा एउटा सेवाकाईमा त्रिएक डिसाइपल मण्डलीमा म सेवाकाई गर्दैछु। र मेरो पृष्ठभूमि, मेरो परिवारमा धेरैजना चाहिँ प्रभुमा छैनन् र एउटै परिवार चाहिँ छन्। मेरो परिवारमा मेरो काकाको छोरा दाई हुनुहुन्छ र बहिनीहरू हुनुहुन्छ। उहाँहरूले पहिले पहिले एउटा यस्तो थियो, उहाँहरूले जहिले पनि सुसमाचार गर्न मौका आउनुहुन्थ्यो। जब जब उहाँहरू आउँदा बाटोमा आउँदै देख्दा गर्दा पनि मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो, किनभने त्यो सुसमाचार म सुन्न चाहन्न थियो त्यो बेला। अनि उहाँहरूले भन्नुहुन्थ्यो, दाई भाइ प्रभुमा जानुपर्छ है, प्रभुको राज्यमा काम गर्नुपर्छ, प्रभुमा हुनुपर्छ, उद्धार मुक्ति पाउनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यो कुराले मलाई झर्को लागेर आउँथ्यो। त्यो बेलाको समयमा एकदमै मलाई गाह्रो हुन्थ्यो, ताकि उहाँहरू आउँदाखेरि म यस्तो बस्ने पिरा दिनुलाई पनि, एउटा मेच टेबल दिनलाई पनि अल्छी लाग्थ्यो। त्यो समयमा एउटा प्रभु नपाउँदाको मेरो जीवन चाहिँ यस्तो थियो। जब प्रभु पाएँ, जब प्रभुको काम भयो, अनि जब जब त्यो काम हुँदै गर्दाखेरि अब यो दिनमा उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु, प्रभुलाई पनि एकदमै धन्यवाद दिन्छु। उहाँको कारणले गर्दा, उहाँहरूको प्रार्थनाको कारणले आज मैले एउटा यो नेपालमा यो ठाउँमा बसेर, एउटा कुनामा बसेर पनि परमेश्वरको एउटा राज्यको काम गर्न र परमेश्वरको राज्यको एउटा सुसमाचार गर्ने एउटा दास बनाउनु भएको छ परमेश्वरले। यो चाहिँ एकदम गौरव छ। र अझै पनि मेरो परिवारमाथि धेरैजना अक्रिस्चियन अविश्वासी हुनुहुन्छ, तर पनि एउटै कुरा गर्व गर्छु, उहाँहरूले कहिले पनि अबको दिनमा परमेश्वरको एउटा सुसमाचार, परमेश्वरको एउटा कामले, परमेश्वरको एउटा हाम्रो प्रार्थनाले, तपाईँ हाम्रो प्रार्थनाले ती जुन इन्कार गर्ने व्यक्ति छोराछोरीले पनि अब यो दिनमा उहाँहरूको घरमा जाँदा हाम्रो बिचमा एउटा सम्बन्ध राम्रो भइरहेको छ। उहाँहरूले एकदमै आदर गर्नुहुन्छ, एकदमै धन्यवाद दिनुहुन्छ र खुसी हुनुहुन्छ म जाँदाखेरि। र त्यो समयमा, त्यो पिरियडमा उहाँहरूले त्यो इन्कार गरेको चाहिँ मैले कहिले पनि नबिर्सिरहेको हुन्छु। र त्यो कुराले चाहिँ अहिले मलाई आशिषित भएको छु कि उहाँहरू परिवर्तन भएको। जब म परिवर्तन भएँ, अब त्यो दिनको स्वभाव, मेरो बोली वचन, मेरो व्यवहारले उहाँहरूलाई सायद खिन्नता भएको थियो होला। तर अबको दिन प्रभु पाएको दिनदेखिको मेरो व्यवहार, मेरो बोली वचन, मेरो सबै चालचलनले उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। प्रभुमा मैले कसरी प्रभुमा पाएँ भन्ने एउटा उहाँले चाहिँ यो एउटा गवाई मेरो जीवनबाट म भन्न चाहेको छु। र मैले चाहिँ एउटा स्वार्थमा प्रभुलाई पाएको थिएँ। मेरो जीवनमा चाहिँ एउटा धेरै ठुलो सङ्कट, विपद, रोग, कष्टहरू भइरहेको थियो मेरो परिवारभित्र, मेरो श्रीमतीभित्र। अनि त्यो कारणले मैले एउटै कुरा मात्रै चुनेको थियो प्रभुलाई, एउटै कुरा मात्रै जानेको थियो प्रभुलाई पाउनु चाहिँ म निको, मेरो परिवारलाई, मेरो श्रीमतीलाई निको हुन होस् भनेर चाहिँ मैले एकदमै मेरो चाहिँ एउटा इच्छा थियो, मेरो चाहिँ प्रार्थना थियो, मेरो चाहिँ एउटा स्वार्थको इच्छा थियो निको मात्रै हुने, चङ्गाई हुने। तर निको सँगसँगै प्रभुले चाहिँ एउटा अचम्मको काम मेरो जीवनमा परमेश्वरले गर्नुभयो। र जुन अचम्मको काम चाहिँ परमेश्वरले त्यो निको भएको कारणले म पनि एउटा चर्चमा जाने, एउटा विश्वासी बन्ने, एउटा प्रभुको छोरा बन्ने मौका पाएँ। र त्यो हुँदै गर्दाखेरि आज परमेश्वरको राज्यमा यो काम गर्ने मौका नै प्रभुले नै दिनुभयो। यो कुरा चाहिँ कसरी मलाई आशिष भयो, गवाही भयो भन्दा एउटा बाइबलमा हेऱ्यौँ भने प्रेरित 3 अध्यायतिर हामीले हेऱ्यौँ भने एउटा लङ्गडो मानिस, सुन्दर ढोकामा बसेको एउटा लङ्गडो मानिस चाहिँ त्यहाँनिर हामी पाउँछौँ बाइबलमा। र दुईजना त्यहाँ यूहन्ना र पत्रुस चाहिँ त्यहाँनिर प्रार्थना गर्न, त्यहाँ यहुदी चलन अनुसार उनीहरू मन्दिरमा प्रार्थना गर्न जाँदै गर्दाखेरि त्यो लङ्गडोले चाहिँ के सोच्दै थियो भन्दा एक छाक खानुको लागि उसले भिख माग्दै थियो। अनि त्यो भिख माग्दै गर्दाखेरि सायद यूहन्ना र पत्रुससँग त्यो भिख दिन पैसा थिएन र उनीहरूले उसलाई चाहिँ भिख दिन सकेको थिएनन्, तर पनि उसले हात पसारेर मागिरहेको थियो लङ्गडोले, त्यो भिखारीले चाहिँ।
र जसले गर्दा अनि यूहन्ना पत्रुसले लङ्गडोलाई भने, हामीसँग त्यस्तो रुपियाँ पैसा छैन, हामी केही पनि दिन सक्दैनौँ, तर तिमीलाई एउटै कुरा दिन चाहन्छौँ, तिमी यो कुरा चाहिँ लिऊ भनेर चाहिँ उनीहरूले एउटा येशूको नाउँमा चङ्गाई बोलेर उनीहरूमाथि त्यो लङ्गडोमाथि चङ्गाई भएको त्यो गवाई चाहिँ मेरो जीवनमा एउटा गवाई बनेको छ। त्यो खण्डले, त्यो वचनले चाहिँ मलाई गवाई बनेको छ, जसले गर्दा मैले चाहिँ एउटा येशूमा विश्वास चाहिँ मेरो जीवनमा मेरो श्रीमती निको, मेरो परिवार चङ्गाई होस् भन्ने मात्रै एउटा स्वार्थ थियो। तर प्रभुले आज मेरो जीवनमा नै ठुलो काम गर्नुभयो। आज एउटा मण्डलीको एउटा गोठालो भएर, एउटा सेवक भएर, एउटा परमेश्वरको दर्शन मार्ग बोकेर हिँड्ने एउटा गवाही बनाउनु भयो, एउटा दास छोरा बनाउनु भयो। यो चाहिँ एकदमै ठुलो मिराकल चाहिँ परमेश्वरले मेरो जीवनमा अचम्मको काम चाहिँ यसरी गर्नुभयो। र यो पेटमा यो समयमा यति खुसी छु, त्योभन्दा पहिले मेरो जीवनमा धेरै दुःख कष्ट, हुन त मैले ठेकेदार काम गरेर धेरै पैसा कमाउँथेँ, तर मेरो परिवारमा शान्ति आनन्द थिएन। जहिले पनि कल झगडा हुन्थ्यो, जहिले पनि अशान्तिका कुराहरू हुन्थ्यो, जहिले पनि विवादका कुराहरू हुन्थ्यो। जब मैले प्रभु पाएँ, प्रभुको सेवाकाईमा उत्रेँ, मैले त्यो काम पनि छोड्दै गर्दा पनि मैले आनन्दको एउटा परमेश्वरको राज्यको काम गर्ने, परमेश्वरको एउटा वचनमा आज्ञाकारिता भएर हिँड्ने मौका पाउँदै गर्दाखेरि मैले चाहिँ आनन्द, रमाहट, परिवारभित्रको एउटा शान्ति र एउटा सुरक्षा पाएको छु। र मैले प्रभु पाएर दुईवटा कुरा गुमाएको छु। त्यो कुरा चाहिँ कस्तो थियो भन्दाले, म धेरैपल्ट प्रभु पाउनुभन्दा अगाडि धेरै कुरामा, दुईवटा कुरामा म गुनासो थिएँ। मेरो संसारको साथीभाइ, मेरो आफन्त ठुलो ठुलो मान्छेहरू गुम्छ भन्ने ठुलो चिन्ता थियो मलाई चाहिँ प्रभु पाउनुभन्दा अगाडि। त्यो कारणले म प्रभु पाउनु त्यति मन लाग्दैन थियो, प्रभुलाई म चिन्न चाहँदिनँ थियो। तर कारणवश मेरो एउटै, मैले भन्नुपर्दाखेरि मेरो आफन्त मामा हुनुहुन्थ्यो, मेरो ठुलो भिनाजु हुनुहुन्थ्यो, ठुलो भिनाजु। अनि उहाँहरूले चाहिँ प्रभुलाई इन्कार गर्नुहुन्थ्यो, यदि प्रभुमा तिमीहरू गयो भने मेरो घरमा आउनु पाउँदैन, हामी सँगै हुँदैनौँ भन्ने यस्तो खालको पिरले चाहिँ चिन्ताले धेरैपल्ट म प्रभुलाई इन्कार गरिरहन्थेँ। अनि त्यो मेरो दुईवटा मान्छेको कारणले, मेरो दुई तिनजना त्यस्तो ठुलो व्यक्तिको कारणले मैले प्रभुलाई धेरैपल्ट इन्कार गरेर बसिरहन्थेँ। तर प्रभुले एउटा यस्तो काम गर्नुभयो, मैले जब संसारको दुईवटा व्यक्तिलाई मैले छोडेँ, तर प्रभुमा चाहिँ हजारौँ व्यक्ति पाएँ। आमेन। अनि यो कुराले म आशिषित भएको छु। आज एउटा मण्डलीको एउटा अगुवा भएर, मण्डलीको एउटा लिडर भएर, मण्डलीमा एउटा ऊ भएर चाहिँ सेवा गर्ने मौका पाएको छु र यो कुराले चाहिँ म एकदमै आशिषित भएको छु। जब मैले प्रभु पाइसकेपछि कतिपल्ट धेरैजनाले त क्रिस्चियन भइस्, त चाहिँ संसारबाट छुटिस्, हाम्रो ठाउँबाट, हाम्रो स्थानबाट, हाम्रो एउटा कमिटीबाट, एउटा ऊबाट चाहिँ छुटिस् भनेर धेरैजनाले विरोध पनि गर्नुभयो। अनि त्यो समयमा म एकदमै रोएर प्रार्थना गरेँ। अनि एक दिनको कुरा, मेरो मामाको घर, अघि नै मामाको कुरा विषयमा भने, मामाले एक दिनको कुरा उहाँको घरमा गएको थिएँ। अनि मलाई एकदमै प्रार्थना गर्नु मन लाग्यो मामाको घरमा। अनि मैले रोएर, भित्रबाट रोएर मैले प्रार्थना गर्दै थिएँ। अनि मामाले चाहिँ के भन्नुभयो त्यो बेला भन्दाखेरि, तैँले मलाई सोधेर चाहिँ नगएको भए राम्रो हुन्थेस्, अब रुनु परिस् त किन रोइस्, नरु, अब फेरि फर्केर आइज, अब छोड्दे तेरो त्यो क्रिस्चियन धर्महरू छोड्दे भनेर उहाँले चाहिँ त्यो कुरा त्यस्तो कुरा सम्झनु भयो। तर मैले चाहिँ पवित्र आत्माको एउटा शक्तिद्वारा मैले चाहिँ उहाँहरूमाथि प्रार्थना गरेर रुँदै थिएँ, आँसु चुहाउँदै थिएँ, आँसु खसाल्दै मैले चाहिँ रुँदै थिएँ र प्रार्थना गर्दै थिएँ। अनि प्रभुलाई धन्यवाद दिएँ। त्यो बेला कतिपल्ट मानिसहरूले हामीलाई, त्यही मामा हुनुहुन्थ्यो, उहाँले उहाँको छोरी एउटा क्रिस्चियनमा जाँदा विश्वास गर्दाखेरि उहाँहरूलाई त्यागेको, उहाँको परिवारलाई, छोरी ज्वाइँलाई नै त्यागेको घटना थियो त्यहाँनिर। अनि त्यो कुराले मलाई जहिले जहिले सताउँथ्यो। अनि जब म गएँ त्यो दिन मलाई पनि त्यो घटनाले मलाई पिरोल्छ भन्ने चाहिँ एकदमै ठुलो डर तरास थियो। तर पनि प्रभुको अनुग्रह कृपाले परमेश्वरले काम गर्नुहुँदो रहेछ त्यसरी। तर म जाँदाखेरि कहिले पनि उहाँले त्यसरी बोल्नु भएन, आदर गर्नुभयो, सम्मान गर्नुभयो, राम्रोसँग बोल्नुभयो। मेरो मामा पनि र मेरो भिनाजु पनि असल तरिकाले बोल्नुभयो। प्रभुले चाहिँ यसरी काम गर्नुभयो। अनि त्यो चाहिँ एकदमै मेरो जीवनमा मेरो क्रिस्चियन भएको एउटा विश्वास गरेको पिँढीमा चाहिँ मैले पाएको आशिष छ। कतिपल्ट धेरैजनाले मठ मन्दिरमा प्रार्थनामा उनीहरूको जुन भोज भतेरमा नबोलाउने यी कार्यहरू छन्। अनि एउटा घटना यहाँनिर नजिकै मेरो मण्डली हो, नजिकै एउटा शेर्पासँग म साथी जहिले पनि चिया खाने साथी बनिरहन्थेँ, खान्थ्यौँ हामी चिया एकदमै। उनीहरू संसार भयो भने बुद्धिस्ट भए पनि हामी एकदम मिलेर बिहान प्रत्येक बिहान हामी भेटघाटमा मर्निङ वाकमा चिया खान्थ्यौँ। अनि चिया खाँदै गर्दा हामी एकदमै साथी बनेर बस्थ्यौँ। अनि एक दिन उहाँले मैले क्रिसमसको समय थियो, अनि क्रिसमसमा चाहिँ उहाँहरूलाई निम्तो गरेँ, उहाँहरूलाई बोलाएँ। बोलाउँदाखेरि ए हुन्छ आउँछौँ भने नभन्दै उहाँहरू क्रिसमसको दिन आउनुभयो। मैले उहाँहरूलाई स्वागत गर्ने पाएँ, उनीहरूलाई आदर गर्ने एउटा त्यो भोज भतेरमा निमन्त्रणमा स्वागत राम्रो तरिकाले उहाँहरूलाई गरेपछि उहाँहरूले एउटा कुरा यस्तो गर्नुभयो, दाइ तपाईँलाई हाम्रो पनि कार्यक्रममा निम्तो गर्दा बोलाउँदा आउनु मिल्छ भन्नुभयो। अनि मैले हुन्छ भने। वास्तवमा उहाँको चाहिँ के रहेछ भन्दाखेरि त्यो शेर्पा दाजुको चाहिँ उहाँको आमाको चाहिँ वर्ष दिनको त्यो घेवा भन्छ शेर्पा भाषा हो त्यो, यो बुद्धिस्टबाट, त्यो चाहिँ पुरा वर्ष दिनको कार्यक्रम सकाउने काम रहेछ। अनि त्यो कुरामा उहाँले निम्तो गर्नुभयो। अनि हुन्छ मिल्छ भने। अनि म चाहिँ बुद्ध यहाँ बौद्ध उनीहरूको चाहिँ शेर्पा गुम्बामा चाहिँ त्यो चाहिँ गर्ने कार्यक्रम रहेछ, त्यहाँ निम्तो गर्नुभयो। अनि त्यो ठाउँमा म जानु पाएँ, म गएँ अनि प्रभुलाई धन्यवाद दिएँ। र त्यो गवाईले त्यो जुन निम्ताले त्यो उहाँले के भन्नुभयो भन्दाखेरि ए तपाईँहरू पनि आउनु मिल्दो रहेछ, हामी पनि जानु मिल्दो रहेछ, राम्रो रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो त्यो बेला। अनि यो कुराले चाहिँ मैले के आशिष पाएँ भन्दाखेरि धेरैपल्ट हामी विश्वासी भएर नि संसारको मानिसलाई हामी कतिपल्ट हामी वास्ता गर्दैनौँ, कति उहाँहरूलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गर्दैनौँ, कति आदर गर्दैनौँ। त्यो कारणले उहाँहरूलाई पनि आदर नगर्ने, उहाँहरूलाई पनि निमन्त्रणा नगर्ने, नबोलाउने कुरा धेरै बिचमा हाम्रो विश्वासी र अविश्वासीको बिचमा यो कुराले चाहिँ धेरै समस्या देखेँ मैले। जब हामीले एक आपसमा सम्बन्ध गऱ्यौँ, एक आपसमा यसरी मिलापमा रह्यौँ, त्यस्तो दुःख सुखमा पनि हामी निमन्त्रणा गऱ्यौँ, बोलायौँ र गइदियौँ भनेदेखि एकदमै परमेश्वरको चाहिँ राज्यको चाहिँ सुसमाचार चाहिँ त्यसैबाट पनि हुने रहेछ भन्ने मैले एउटा विश्वास गरेको छु। मैले जुन प्रभु पाउनुभन्दा अगाडिको मेरो जीवन एक प्रकारको निराशपन थियो, एक प्रकारको उदास थियो कि जे कुरा गर्छु त्यसमा सन्तुष्ट थिइनँ मैले। अघि नै भने मैले ठेकेदार काम गरेर पैसा पनि निकै कमाएर पनि हेरेँ, तर त्यो सन्तुष्ट थिएन। परिवार बिचमा एकदमै झै झगडा, विभिन्न कुराको खाँचो पूर्ति नहुने, ती कुराहरूले धेरै समस्या ल्याउँथ्यो पहिले प्रभु नपाउँदाखेरि। अनि जब प्रभु पाइसके, प्रभु पाएपछिको जीवन हामी यो परिवारभित्र एउटा आनन्द चाहिँ यस्तो छ, हामी सायद बेलुका दिनभरि काम गरेर आउँदा बेलुका खाना छैन, चामल छैन, जाउलो मात्रै खाने मात्रै चामल छ भने हामी गनगनाउँदैनौँ, एकदमै यति मात्रै चामल रहेछ हामी जाउलो खाने है भनेर एउटा प्रार्थनासहित परिवार श्रीमान श्रीमती यो कुरामा हामी अहिले चाहिँ सहमति हुन्छौँ। यो चाहिँ एकदम मेरो आशिषित मेरो जीवन चाहिँ प्रभु पाएर। र अर्को कुरा, प्रभु नपाइकन म मात्रै नभएर नि धेरै तपाईँ र हामीले प्रभु पाएको व्यक्ति र नपाएको व्यक्ति चाहिँ यसरी चिन्न सक्छौँ र म यसरी चिन्ने गर्छु र मेरो जीवनबाट नै। जब प्रभु नपाउने व्यक्तिहरू एकदमै त्यो चेहरा हेऱ्यो भने, अनुहार हेऱ्यो भने कालो मान्छे कालो होला, अनुहार उसमा रगतमा छालामा कालो होला, सेतो होला, गोरो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि प्रभु नपाएको व्यक्तिहरूको म एउटा यस्तो देख्छु, उनीहरूको नजरमा, उनीहरूको त्यो अनुहार शिरमा, यो फेसमा चाहिँ अनुहारमा चाहिँ चाउरीपन, अँध्यारोपनहरू चाहिँ देखिरहन्छु जहिले पनि मैले। यो चाहिँ एउटा परमेश्वर पाउने व्यक्ति, प्रभुको छोराछोरी र नपाउने व्यक्तिको गवाही मैले यहाँहरूको बिचमा दिँदै भन्दैछु। र एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्रभु पाउने व्यक्तिको बोली वचन, प्रभु नपाउनेको व्यक्तिको बोली वचनमा हामी छुट्टै तरिकाले हामी सिधै छुटाउन सक्छौँ। तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। आज तपाईँ र हामीले प्रभु पाएर हाम्रो स्वभाव, हाम्रो बोली वचन, हाम्रो व्यवहार चाहिँ कति अन्तराल, कति फरक छ। अनि यो चाहिँ परमेश्वर पाएर मात्रै मान्छेले यो गर्न सक्छौँ रहेछ।
तर प्रभु नपाउनेले अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, मान्छेहरू पजेरो चढेर सुनको बाला लाएर औँठी लाएर टन्न गाडीमा पजेरोमा हिँडेको देखिन्छ, तर उसको अनुहार चाहिँ एउटा अँध्यारो, एउटा चमक चाहिँ हुँदैन। तर प्रभु पाउने व्यक्ति दिनभरि भोकै बसे पनि, प्यासमा बसे पनि, केही नभए पनि ऊ चाहिँ एउटा खुसीमा रमाहटमा, ज्योतिमा, प्रकाशमा, एउटा उज्यालो अनुहारमा हिँडिरहेको हामी देख्छौँ। र तपाईँ र हामी पनि प्रभु पाउँदा चाहिँ यो चाहिँ तपाईँ र हाम्रो प्रभुको गवाई चाहिँ पाएपछिको गवाई चाहिँ प्रत्येकमा तपाईँ र हाम्रो जीवनमा चाहिँ यो छ। र तपाईँमा पनि छ, ममा पनि छ यो। अहिले म हाँसेर बोल्छु, हाँसेर हिँड्छु, म भोकै भए पनि कसै त्यो भोक लागेको मान्छेले थाहा पाउँदैन, मलाई चिन्ता भए पनि चिन्ता भएको मान्छेलाई थाहा हुँदैन। म चाहिँ एउटा परमेश्वरमा समर्पित भएको कारणले, तपाईँ र हामी परमेश्वरमा समर्पित भएको कारणले यो चाहिँ हामी आनन्दमा परिणत हुन्छौँ। यो चाहिँ परमेश्वरको एउटा गवाही हो हाम्रो जीवनमा। यो गवाहीले अब संसारको मान्छेलाई दबाई हुनुपर्छ हाम्रो जीवनबाट चाहिँ। अनि यसरी चाहिँ हामीले प्रभु पाउँदा चाहिँ नपाएको व्यक्ति पाएको व्यक्ति यसरी छुट्याउन सक्छौँ तपाईँ र हामीले। तपाईँ याद गर्दै बाटो हिँड्दा पनि कोही नौलो व्यक्ति भेट्नुहुन्छ भने तपाईँ याद गर्नुहोस् त, प्रभु नपाएको व्यक्तिको बोली कस्तो हुन्छ, प्रभु नपाएको व्यक्तिको अनुहारहरू चेहराहरू कस्तो हुन्छ। कारण किन? उनीहरूलाई चिन्ता छ, उनीहरूलाई फिक्री छ, संसारको बोझले दबेका छन्। त्यो चाहिँ कहिले पनि उनीहरूको भित्र आत्मिक तवरले उनीहरूलाई चाहिँ शान्ति र आनन्द चाहिँ आउँदैन नै। यो हामीलाई थाहा छ, बाइबलले त्यही भन्दछ, हामीलाई सिकाउँछ। सिकाएको बाइबलले यही नै हो, जब आनन्द गर्छौँ प्रभुमा आनन्द गर, प्रभुमा आनन्द गर भनेर बाइबलले हामीलाई भजन कोरसले पनि हामीलाई भनिरहेको हामी सुन्छौँ। र यो आनन्द चाहिँ प्रभुमा मात्रै छ। र आज मैले प्रभु पाएर यो आनन्द पाएको छु, यो सुन्दर अनुहार पाएको छु। पहिले म चुरोट खैनी जाँड रक्सी खाँदा म अनुहार सबै डढेको कालो हुन्थ्यो, नजर सबै झुकेको हुन्थ्यो। अनि अहिले चाहिँ मैले उज्यालो ज्योतिमा एउटा फेस भएर हिँड्न र बोल्न, एउटा मान्छेसँग सम्बन्ध गरेर हिँड्न चाहिँ एउटा परमेश्वरले प्रकाश मेरो जीवनमा छ र तपाईँहरूमा पनि छ। यो ममा मात्रै छ भन्न खोजेको होइन, तपाईँहरूमा पनि छ। जसले प्रभु पाएका छौँ, जसले प्रभुलाई असल तरिकाले चिनेका छौँ भने यो चाहिँ एकदमै तपाईँ र हाम्रो जीवनको गवाही हो। हाम्रो दुईवटा वचन बोल्दैमा प्रभु पाएको व्यक्ति, प्रभुको अभिषिक्त जन, प्रभुको पवित्र आत्माको चलाएको व्यक्ति, यसरी हामी चिन्न सक्छौँ कि मान्छेको होला धेरैजना क्रिस्चियन विश्वास गरेको मान्छे छौँ, तर पनि प्रभुलाई नजिकबाट चिन्ने र टाढाबाट चिन्ने यो पनि फरक छ क्रिस्चियनमा पनि, हामी तपाईँ हाम्रो विश्वासमा पनि। अनि आज तपाईँ र हामीले प्रभुलाई राम्रो भित्र गहिरेर चिन्ने व्यक्तिको हाम्रो बोली वचन, हाम्रो शिर स्वभाव, हाम्रो हेराइ देखाइ गराइ सबै कुरा फरक छ, भिन्नता छ। यो चाहिँ तपाईँ र हाम्रो परमेश्वरले गर्नुभएको गवाही चाहिँ यो हो हाम्रो जीवनमा। म एउटा अघि नै मैले एउटा प्रभु मैले किन कसरी पाएँ, कसरी चाहिँ प्रभुलाई बाटो हिँडेँ भन्दाखेरि एउटा श्रीमतीको बिरामीको पक्षबाट मैले गवाही दिँदै थियो। अनि मैले एउटै कुरा थियो प्रभु पाउनु चाहिँ मेरो श्रीमती निको होस्, मेरो श्रीमती निको भयो भने, यदि निको परमेश्वरले पार्नुभयो भने म पनि प्रभुमा जान्छु भन्ने एउटा मेरो वचन थियो। त्यो चाहिँ मेरो एउटा घमण्डको अथवा स्वार्थको मेरो विचार थियो त्यो बेलाको। तर प्रभुलाई धन्यवाद, प्रभुले निको पार्नुभयो त्यो बेला मेरो श्रीमतीलाई। कारण म प्रभुमा जानुपर्ने रहेछ, प्रभुमा हिँड्नुपर्ने रहेछ। अनि प्रभुले चाहिँ मेरो श्रीमतीलाई चङ्गाई गर्नुभयो। त्यो वचन मैले पुरा गर्नको निम्ति नै त्यो बेला चाहिँ मैले प्रभुमा समर्पण भएँ, प्रभुको बाटो भएर हिँडेँ। अनि जब त्यो बेला हिँडेँ अनि हिँड्दै गर्दाखेरि मैले अघि नै प्रेरितको जुन 3 अध्यायलाई मैले फेरि दोहोऱ्याउन चाहेँ। मैले एउटै स्वार्थ थियो, निको हुने मात्रै। संसारमा बस्दाखेरि कति धामी झाँक्री चिन्ता अनेक लगाएर अनि भेटी बाँधो लगाएर विभिन्न गरेर चाहिँ रित्तिएर म जिरो लेभलमा थिएँ। अनि संसारको मान्छेले पनि धेरैपल्ट म के देख्छु भन्दाखेरि सबै धामी झाँक्री लाउने, हस्पिटल वैद्य गर्ने सबै इत्यादि गरेर रित्तिएपछि मात्रै अब चाहिँ सबै सकियो है, तिम्रो चर्चमा जाऊ, अब चर्चमा निको भयो भने भयो, भएन भने हुँदैन भन्ने तपाईँ हामी सबैलाई थाहा छ। धेरै संसारको मान्छेले नै यो कुरा गवाही नै छ।
यो प्रभुले गर्नुभएको अचम्मको काम चाहिँ यसरी। अनि त्यस कारणले प्रभुले त्यो बेला मलाई मेरो परिवारमाथि त्यो काम गर्नुभयो। अनि मैले कसरी अनि त्यो काम गर्दै गर्दाखेरि म प्रभुलाई एकदमै धन्यवाद दिन्छु। र जस्तो पत्रुस र यूहन्ना जुन लङ्गडो व्यक्तिमाथि आशा एउटै उसको एक छाक भरै खानुको लागि दिनभरि त्यो सुन्दर ढोकामा ऊ उभिरहन्थ्यो, बसिरहन्थ्यो, ऊ हिँड्न नै सक्दैन थियो, लङ्गडो थियो, त्यहाँ लङ्गडो भनेको छ त्यहाँनिर। अनि बस्दै गर्दाखेरि उसले एक छाक भरै खानुलाई मात्रै उसको आशा थियो, कसले एक पैसा दिन्छ, दुई पैसा, सायद त्यो बेलाको समयमा यहुदीको त्यो जुन येशूको समयमा सिक्काको कुरा थियो, एक पैसा दुई पैसा आधी पैसाको कुरा थियो। अनि आधी पैसा एक पैसाको आशा लिएर बसेको थियो त्यो लङ्गडो मानिस। जब पत्रुस र यूहन्ना गएर उनीहरूसँग त्यो पैसा थिएन, त्यो धन मान इज्जत के अरे ऊ संसारको धन सम्पत्ति थिएन उहाँहरूसँग, र एउटै परमेश्वरको पवित्र आत्माको वरदान थियो, शक्ति थियो। अनि त्यो शक्तिले चाहिँ उनीहरूद्वारा उहाँहरूद्वारा चाहिँ जुन लङ्गडो व्यक्तिलाई चाहिँ त्यहाँ निको भएको छ। आमेन। अनि निको भएको छ। अनि निको हुँदाखेरि त्यहाँ लङ्गडोले के पाउँदै थियो भन्दाखेरि उसले एक छाक खानको लागि आशा गरेर दिन रात त्यो ढोका कुर्ने, त्यो सुन्दर ढोकामा बस्ने गर्थ्यो। अनि उसले चाहिँ जीवनभरि हिँड्ने जीवन पाएको छ, ऊ हिँड्न सक्यो। उसको सायद डक्टरले वैद्यले कुनै कुराले पनि निको पार्दैन थियो उसलाई, त्यो लङ्गडो ऊ सुकेको खुट्टालाई उसले निको पार्ने कुनै पनि अवस्था थिएन। तर प्रभुले येशूको नाउँमा त निको भइजा, उठेर हिँडिहाल भनेर वचन त्यहाँ दाबी गर्ने बित्तिकै ऊ उठेर हिँडेको छ। अनि त्यो कुराले मलाई, त्यो वचनले मलाई आशिष ल्याउँछ, आशिष आउँछ, आएको छ। र म पनि एउटा प्रभुको स्वार्थमा एउटा निको होस् मेरो परिवार, र म धामी झाँक्री लाउनु नपरोस् भन्ने एउटा रुपियाँ पैसाको नसकिएर रित्तिएको बेला चाहिँ त्यो स्वार्थमा मैले प्रभुलाई पुकारा गर्दाखेरि आज मैले प्रभुको एउटा राज्यको काम गर्ने, प्रभुको एउटा शक्तिशाली काम गर्ने, प्रभुको एउटा महिमा गर्ने चाहिँ मैले यो समय पाएको छु। यो नै ठुलो मेरो गवाही चाहिँ यो छ। प्रभुले चाहिँ यस्तो अचम्मको काम चाहिँ प्रभुले मेरो जीवनमा गर्नुभयो। यही नै ठुलो मेरो आशिष गवाही चाहिँ परमेश्वरमा छ। र म यहाँहरूलाई के भन्न चाहन्छु, जो कोही प्रभु पाउनु भएको छैन यति बेला संसारमा हुनुहुन्छ भने, हामी कतिपल्ट संसारले एउटा रीतिथितिले रित्ताइरहेको हुन्छ, थितिले थिचिरहेको हुन्छ, रीतिले चाहिँ रित्ताइरहेको हुन्छ। अनि त्यही कुरा पछ्याएर हामी कतिपल्ट हाम्रो सबै धन सम्पत्ति, सबै मान इज्जत सम्मान सबै गुमाइराखेको हुन्छौँ। तर प्रभुले चाहिँ त्यो कुराबाट हामीलाई स्वतन्त्रता बनाउनुहुन्छ, त्यो कुराबाट चाहिँ छुटकारा दिनुहुन्छ। त्यस्तो कुरा म अर्को कुरा के भन्न चाहन्छु भने, प्रभु नपाउँदाखेरि हामी कतिपल्ट बिहे भोज मरु भागोमा के हुन्छौँ भन्दाखेरि त्यो गर्नै पर्ने कर्तव्य हुन्छ। तर यहाँ प्रभुमा के छ, तपाईँ र हामीसँग प्रशस्त छ भने तपाईँ लाखौँ करोडौँ खर्च गर्नुहुन्छ भने प्रभुमा त्यहाँ आनन्द छ। तर तपाईँसँग एक रुपियाँ छैन, सुको छैन भने पनि त्यहाँनिर कुनै रीतिले थितिले कुनै कुराले चाहिँ त्यहाँनिर तिमीसँग पैसा छैन, तिमीसँग यो सामान छैन रहेछ, तिमीले यो गर्न सक्दैन भनेर कहिले पनि प्रभुले रोक्नुहुन्न। अनि प्रभुले चाहिँ यो काम गर्नुहुन्छ, जस्तो छ तिमीसँग त्यही कुराबाट तिमी परमेश्वरलाई महिमा दियो भन्छ त्यहाँनिर बाइबलले। अनि त्यो कुराले महिमा दिनु चाहिँ के त रहेछ भन्दाखेरि हामीसँग जति धन सम्पत्ति छ, जति हामीसँग बल ज्ञान बुद्धि छ, त्यो कुराले नै परमेश्वरको चाहिँ महिमा हुँदो रहेछ। हामी धेरैपल्ट संसारमा चाहिँ हुँदै नहुने गरिबले पनि ऋणै गरेर काम गर्नुपर्ने हुन्छ। कुनै व्यक्ति मर्छ भने त्यसको काजक्रिया गर्नुलाई, त्यसको 13, 14, 15 दिन काम गर्नुलाई सबै कुरा धनीले पनि उत्तिकै रीतिले गर्नुपर्छ, गरिबले पनि त्यही रीतिले गर्नुपर्छ। संसारमा बिहे गर्दा पनि त्यही रीतिले गर्नुपर्छ। तर प्रभुमा चाहिँ हामी चाहिँ के छौँ छ भने हामी अघि नै भने करोडौँ तपाईँसँग छ भने खर्च गर्नुहुन्छ, प्रभुलाई धन्यवाद, परमेश्वरको महिमा हुन्छ, राम्रो हुन्छ। यदि तपाईँसँग छैन, 100 रुपियाँ 50 रुपियाँ छ भने तपाईँको कुनै पनि कार्यक्रम तपाईँले मृत्युमा होस्, दफनमा होस्, अथवा बिहेमा होस्, तपाईँको एउटा पवित्र विवाहमा होस्, जे गर्दा पनि तपाईँले जति पैसाले पनि जस्तो तरिकाले पनि तपाईँले गर्दा परमेश्वरको चाहिँ त्यहाँ चाहिँ महिमा हुन्छ। यो चाहिँ एउटा परमेश्वरको गवाही। तपाईँहरू संसारमा बस्नु र प्रभुमा आएर हामीले काम गर्नुमा यस्तो फरक छ। हामी एउटा रीतिथिति, एउटा चालचलनमा पनि हामी परिवर्तन चाहिँ परमेश्वरले गर्नुहुन्छ हामीलाई। हुन्छ, प्रभुलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
सबै जति पनि मेरो गवाईबाट यहाँहरूलाई दबाई होस्, तपाईँहरूले पनि प्रभु कतिजनाले पाउनु भएको छैन, यसैबाट प्रभु पाउन यहाँहरूलाई म गवाई बोल्ने गवाई होस् यहाँहरूलाई पनि, र यो गवाईले तपाईँहरूको जीवनमा दबाई होस्। कतिजना प्रभु ख्रिस्टका छोराछोरी, तपाईँका प्रभुका छोराछोरीलाई कष्ट होला, दुःख होला, अभाव होला, त्यो परिस्थितिमा पनि प्रभुले तपाईँ र हामीलाई उचाल्नुहुन्छ। प्रभुले कहिलेकाहीँ हामीलाई जीवनमा हुन्छ कष्ट दुःख, जबसम्म ताडना पाउँदैनौँ, जबसम्म दुःख अनेक कष्टहरू भोग्दैनौँ भने प्रभु हामी परिपक्व हुँदैनौँ। यो कुरा चाहिँ तपाईँ हामीले सेवाकाई गर्दै जाँदा, हामीले काम गर्दै जाँदा हरेक कुरामा हामी ताडना, दुःख, कष्ट सबै बोझहरू बोकेर हामी उत्रिन सक्यौँ भने, सफलता भयौँ भने हामी एकदम प्रभुको चाहिँ एकदम आशिषित छोराछोरी हुन्छौँ। यो चाहिँ तपाईँ र हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। यो चाहिँ हुन्छ। धन्यवाद यो गवाईको निम्ति पास्टरज्यू राजेन्द्र तिमोथी पास्टरज्यूलाई एकदमै धन्यवाद दिन्छु। र यो जुन मेरो गवाई सुन्ने सबैजनालाई पनि म एकदमै आशिष बोल्छु, धन्यवाद दिन्छु। जय मसीह यहाँ सबैजनालाई।